अश्विन कृष्ण पक्षको औंसी तिथिमा लाग्दैछ यो भयंकर शक्तिशाली सूर्यग्रहण। कहाँ लाग्दैछ, कुन ठाउँमा लाग्दैछ र कुन कुन राशि भएका व्यक्तिहरूको भाग्य जागृत हुँदैछ अथवा कुन राशि मालामाल बन्दैछन् र कुन राशि कंगाल बन्दैछन् त, र कुन राशि भएका व्यक्तिहरू धनवान, ज्ञानवान अनि बुद्धिमान बन्दैछन् त, र कुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा संकट, तनाव, बाधा, अडचन रहिरहनेछ त। यो सम्पूर्ण विषयवस्तुहरू, ग्रहणसँग सम्बन्धित विषयवस्तुहरू कति समयमा लाग्नेछ, यसको पर्स कति रहेको छ, मध्य कति कति बजे रहेको छ र अन्त्य कति बजे रहेको छ, र यो ग्रहण भने धेरै ठाउँहरूमा भने यो ग्रहण देखिने छैन र कुन कुन ठाउँहरूमा यो ग्रहण देखिनेछ। नेपालमा यो ग्रहणको सूतककाल बार्नुपर्छ या पर्दैन, नेपाली आकाशमा यो ग्रहण देखिन्छ या देखिँदैन, भारत, बंगलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान जस्ता देशहरूमा यो ग्रहण, एसियाका देशहरूमा यो ग्रहण देखिन्छ या देखिँदैन। यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। ग्रहणसँग सम्बन्धित जानकारी पूरा लिन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो एउटा खगोलीय घटनाक्रम हो जुन एउटै महिना अथवा 30 दिनभित्र दुईवटा ग्रहण लाग्दैछन्, जुन देशको लागि अनिष्टको सूचकको स्थिति पनि विशेष गरेर यहाँ बनिरहेको छ। करिब यहाँभन्दा पूर्व पूर्णिमाको दिनमा चन्द्रग्रहण लागेको थियो भने अब त्यस्तै गरेर औँसीको दिनमा सूर्यग्रहण लाग्दैछ। यसले गर्दा विश्वमा हलचलको स्थिति र ठुला ठुला जुन द्वन्द्वको स्थिति विशेष गरेर रहन सक्दछ। वायुयान, वायु दुर्घटनाहरू र ठुला ठुला व्यक्तिहरू, ठुला सौम्य ठुला ठुला राष्ट्रहरूसँग द्वन्द्वको स्थिति झैझगडा पनि विशेष गरेर निम्त्याउने सक्दछ र भूस्खलन हुने, भुइँचालोहरू जाने र बाढी पहिरोहरूको समस्या पनि विशेष गरेर रहिरहनेछ त। यो कहिले कहाँ कसरी रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरूतिर म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 साल आश्विन कृष्ण पक्षको अमावस्या तिथि जुन असोजको 5 गते आइतबारको दिनमा पर्न गइरहेको छ, तदनुसार 21 सेप्टेम्बर 2025 आइतबारको दिनमा भने यो ग्रहण भने विशेष गरेर देख्न सकिनेछ। र अब यो ग्रहण कति बजे स्पर्श, मध्य, अन्त्य रहेको छ भन्ने कुरा पनि म तपाईलाई विशेष गरेर बताउनेछु। त्योभन्दा पूर्व म कुन राशि भएका व्यक्तिलाई कस्तो कस्तो रहेको छ त, र यो ग्रहण भने कन्या राशि भएका व्यक्तिहरूलाई र कन्या राशिमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भने अनिष्ट प्रदायक रहेको छ अथवा अशुभ फल प्रदायक रहेको छ। र अब सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि यो सूर्य ग्रहण भने जीवनहरूमा एउटा सुख फल प्रदायक समय रहेको छ। तपाईको लागि सुखै सुख, आनन्दै आनन्द प्रदान गर्ने शुभ सौख्यम योग प्राप्तिको योगहरू बनिरहेको छ। अत्यन्त शुभ योग रहेको छ। यदि तपाई पनि भएको ठाउँमा यो ग्रहण लाग्दछ भने अवश्य नै तपाईले यो ग्रहण हेर्नुहोला, तपाईको लागि अत्यन्त शुभ रहेको छ। विचार गरौँ वृष राशि। यदि तपाईको पनि वृष राशि हो भने वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहणले भने तपाईको जीवनहरूमा चिन्ता, तनाव र व्याधिहरू बढाएर जाने गर्दछ। त्यसैले यो ग्रहणलाई तपाईले झुक्किएर पनि भुलेर पनि यो ग्रहणलाई नहेर्नुहोला। तपाईको लागि अशुभताको प्रतीकको रूपमा विशेष गरेर लिने गर्दछ। त्यसैले तपाईको पनि वृष राशि हो भने यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अब विचार गरौँ मिथुन राशि। तपाईको पनि मिथुन राशि हो भने मिथुन राशि भएका व्यक्तिहरूलाई यो ग्रहणको फल भन्ने व्यथा भन्ने फल रहेको छ। तपाईलाई बिमार बनाउन सक्छ, बिमारीको संकेत रहन सक्दछ, शरीर अस्वस्थ हुन सक्दछ भन्ने कुरा विशेष गरेर रहेको छ। तपाई यदि ग्रहण भएको पश्चात र ग्रहण देखिने ठाउँहरूमा यदि तपाई हुनुहुन्छ भने तपाईलाई भने यो प्रभाव भने एक महिनाभित्र नै यो ग्रहणको प्रत्यक्ष फल भने तपाईलाई प्राप्ति हुनेछ। त्यसैले ग्रहण यो हेर्दै नहेर्नुहोला। अब विचार गरौँ कर्कट राशि। अब विचार गरौँ कर्कट राशि। तपाईको पनि कर्कट राशि हो भने तपाईको धन सम्पत्तिहरू भरिएर जानेछ। धन सम्पत्तिहरू सोचे आँटेका कामहरू पूर्ण बन्नेछन्। धनले रोकिएका कामहरू बन्ने योगहरू बनिरहेको छ र तपाईको फसेको धनहरू प्राप्ति गर्ने योग बनिरहेको छ। अवश्यमेव यो महत्त्वपूर्ण समयलाई नभुलाउनु होला अथवा नगुमाउनु होला। अत्यन्त शुभ योग रहेको छ। श्री प्राप्तिका योगहरू बनिरहेका छन्। अब विचार गरौँ सिंह राशि। तपाईको पनि सिंह राशि हो भने सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने केही अलिकति अशुभताको स्थिति पनि विशेष गरेर रहन सक्दछ। तपाईको लागि केही अनिष्ट प्राप्तिका समय पनि रहेका छन् र तपाईलाई क्षति हुन सक्दछ। शारीरिक क्षति, धनको क्षति, मानसिक क्षति जस्ता तमाम क्षेत्रहरूबाट क्षति, घाटा, हानि हुन सक्दछ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अत्यन्त अशुभ अनि अनिष्टताको सूचक रहेको छ। अब विचार गरौँ कन्या राशि। कन्या राशिमा नै ग्रहण रहने भएको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूका लागि भने यो ग्रहण भने विशेष गरेर अशुभ फल प्रदायक रहेको छ।
घात भन्ने फल रहेको छ, जसले जे गर्यो लिएको धन सम्पत्ति पनि हराइजाने अथवा सकिजाने, गरेको कामहरू पनि पूर्ण नबन्ने, तपाईको हातमा भएको पैसाहरू भन्दा भन्दै खेलाउँदा खेलाउँदा पनि सकिएर जाने स्थिति पनि रहिदिन सक्दछ। त्यसैले जुन कन्या राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भने लाभकारी रहेको छैन, अशुभ फल प्रदायक समय रहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ तुला राशि। तपाईको पनि तुला राशि हो भने व्यय हुँदैछ, खर्च हुँदैछ, धन पैसाहरू सकिएर जाँदैछ अथवा नासिएर जाँदैछ। मित्र अनि महानुभावहरू, जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त अशुभ समय रहेको छ र तपाईको पनि तुला राशि हो भने यो ग्रहण नहेर्नुहोला। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईको हो भने तपाईको जीवनहरूमा लाभको उदय, पुण्यको उदय र वाक्य सिद्धि प्राप्ति गर्ने योगहरू बनिरहेको छ र तपाईको लागि यो भाग्य बदल्नको लागि नै यो ग्रहण अथवा सूर्य ग्रहण प्राप्ति भएको हो, जसले तपाईका हरेक लाभसँग सम्बन्धित हरेक क्षेत्रहरूबाट तपाईलाई उन्नति प्रदान गर्ने समयको रूपमा रूपान्तरित हुनेछ, जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त शुभ रहेको छ। अब विचार गरौँ धनु राशि। तपाईको पनि धनु राशि हो भने धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि नाना विविध प्रकारका सुखहरू फल प्राप्ति हुने योगहरू बनिरहेको छ अथवा सौख्यम भन्ने फल प्राप्ति रहेको छ। त्यसैले धनु राशि भएका व्यक्ति तपाईँ हुनुहुन्छ भने यो ग्रहण अवश्यमेव ग्रहण हेर्नुहोला। तपाईको लागि एउटा सुख प्राप्ति गर्न सक्ने, मनोरम दृश्यहरूलाई अवलोकन गर्न सक्ने स्थिति र मनलाई एउटा आनन्दता, शीतलताले परिपूर्णता दिलाउन सक्ने स्थिति पनि जुन धनु राशि भएका व्यक्तिलाई प्राप्ति हुनेछ। अब विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि मान नाश भन्ने फल रहेको छ, जसले सम्मान नाश हुन सक्छ, मान सम्मानहरू नासिने, मान सम्मानहरू हराउने स्थिति योगहरू बन्न सक्दछ। त्यसैले कोही ठुला पदस्थ व्यक्ति हुनुहुन्छ भने तपाईलाई एउटा सम्मानहरूको कमी रहन सक्दछ, तपाईलाई बेइज्जत गर्ने स्थानहरू विशेष गरेर व्यक्तिहरूले खोजिरहनेछ र तपाईले बचेर अगाडि बढ्नुहोला। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका कष्टहरू रहनेछन्। मानसिक तनाव, शारीरिक यातना, शारीरिक पीडाहरूले भने तपाईको जीवनलाई खिन्नता भने अवश्य प्रदान गरिरहनेछ। बाहिर खुलेर हाँसे तापनि भित्रीमा अन्धकारमा अथवा भित्री जुन हृदयमा अथवा मनहरूमा भने जुन ग्रहण लागेको जुन सूर्य जस्तै रहनेछ अथवा धमिलो सदैव रहिरहनेछ। अब विचार गरौँ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई स्त्रीहरूबाट पीडा भन्ने फल रहेको छ र स्त्रीहरूको कारणले गर्दा पीडामा बदलिन सकिने, पीडामा रूपान्तरण हुन सक्ने स्थिति योगहरू बनेको छ। त्यसैले तपाईको पनि मीन राशि हो भने तपाईको लागि पनि स्त्रीहरूबाट पीडा भन्ने फल प्राप्ति रहेको छ। अब मैले राशिफल बताउँदै जाँदाखेरि तपाईलाई राशिफल सुन्नुभयो होला। तपाईको राशिमा यदि शुभ भनेको छ, लाभ भनेको छ, श्री प्राप्ति भनेको छ, सुख भनेको छ भने तपाईले यो ग्रहणलाई हेर्नुहोला। होइन भने यो ग्रहणलाई यदि हेर्नु भने तपाईको जीवनको सबैभन्दा अनिष्टताको समय हो भन्ने कुरा तपाईले बुझ्नुहोला। र अब यो ग्रहण कुन कुन ठाउँहरूमा देखिन्छ भन्ने कुरालाई विशेष गरेर अगाडि बढाउँ। जुन अस्ट्रेलिया भयो, अस्ट्रेलिया महादेशका केही देशहरूमा, अन्टार्क्टिकामा र न्युजिल्यान्डमा र उत्तर अफ्रिकाका ठाउँहरूमा पनि यो ग्रहण देखिन्छ भने अन्य ठाउँहरूमा यो ग्रहणहरू अभाइलेबल छैन अथवा अन्य ठाउँहरूबाट यो ग्रहण देखिने छैन। र त्यस्तै गरेर यो ग्रहणको स्पर्श, मध्य अनि मोक्ष कति रहेको छ त? म जुन ग्रहणको स्पर्श रहेको छ 5:29 भने मध्य रहनेछ 7:41 भने मोक्ष रहनेछ 9:53। जुन सर्वपर्वको समय रहेको छ 4:24। त्यसैले जुन यो ग्रहण भने इतिहासको सबैभन्दा लामो समयसम्म लाग्ने ग्रहणको रूपमा भने देखिनेछ जुन यो ग्रहण। त्यसै कारणले गर्दा तपाईलाई पनि यो सूर्य ग्रहणको फल भन्ने दुर्लभ फल हो र यदि नेपालमा भएको भए आफ्ना जुन इच्छा सिद्धि कार्य सफलता प्राप्तिका लागि हरेक व्यक्तिहरूले जप आदि कार्यहरू गर्दै जाँदाखेरि जीवनहरूमा जुन एउटा देवताको कृपा आराधना भक्ति सदैव मिल्दै जानेछ भन्ने कुराहरू पनि विशेष गरेर रहने थियो। र नेपालमा नभएको कारणले भए तापनि तपाईँ यदि यी ठाउँहरूमा हुनुहुन्छ भने जुन न्युजिल्यान्ड भयो, उत्तर अफ्रिका भयो, अन्टार्क्टिका भयो, अस्ट्रेलिया भयो, यी देशहरूमा यदि तपाईँ हुनुहुन्छ भने यो ग्रहण अवश्यमेव ढुक्कसँग त्यहाँ लाग्दछ। तपाईँले अवश्यमेव हेर्न नछुटाउनु होला अथवा नभुल्नु होला, जसले तपाईँको ग्रहणलाई हेर्दैमा तपाईँको भाग्य रेखा कोरिने, भाग्यबल बढेर जाने योगहरू बन्दछ।